रामेछापको मन्थली स्थित नवजागरण बचत तथा ऋण सहकारी संस्था लिमिटेड सेयर सदस्यहरूबीच नयाँ कार्यक्रमका साथ अघि बढ्ने तयारीमा जुटेको छ। देशका विभिन्न सहकारी संस्थाहरू आर्थिक अनुशासन नहुँदा जोखममा परिरहेका बेला नवजागरणले भने संस्थालाई बलियो बनाउँदै सेयर सदस्यहरूको अधिकतम हितको काम गरिरहेको संस्थाका अध्यक्ष सोमेश थापाले जानकारी दिनुभयो। रामेछापका 8वटा स्थानीय तहमध्ये मन्थली र रामेछाप नगरपालिका तथा खाँडादेवी र लिखु तामाकोशी गाउँपालिका गरी 4वटा स्थानीय तहलाई कार्यक्षेत्र बनाएको सहकारीका हाल 10,224 सेयर सदस्य रहेका छन्। सहकारीका सचिव नारायण कार्कीका अनुसार सहकारीले आफ्नो कार्यक्षेत्रभित्रका सबै सदस्यलाई वित्तीय सेवाको पहुँचमा ल्याउने लक्ष्य लिएको छ। सहकारीले आगामी वर्षका लागि लैजान सकिने कार्यक्रमबारे सदस्यहरूबाट सुझाव सङ्कलन गर्दै योजना बनाउन विस्तारित मञ्च बैठक आयोजना गरेको छ। उक्त बैठकमा आउने वर्षका योजनाको वृहत छलफल भएको र सदस्यहरूको सुझावका आधारमा सहकारीले आगामी कार्ययोजना तयार पार्ने संस्थाका सचिव नारायण कार्कीले जानकारी दिनुभयो। सहकारीका व्यवस्थापक रमेश उदासका अनुसार नवजागरण सहकारीको कुल सम्पत्ति 72 करोड 20 लाख रुपियाँ पुगेको छ। संस्थाको सेयर पुँजी 4 करोड 25 लाख 94 हजार पुगेको छ भने बचत निक्षेप 53 करोड 83 लाख 68 हजार र लगानी 34 करोड 95 लाख रुपियाँ रहेको छ। त्यसैगरी सहकारीको संस्थागत पुँजी 7 करोड 22 लाख रुपियाँभन्दा बढी रहेको छ भने जगेडा कोषमा 6 करोड 97 लाख रुपियाँभन्दा बढी रकम रहेको छ। अन्य कोषमा 86 लाख रुपियाँभन्दा बढी रकम रहेको उदासले जानकारी दिनुभयो।
हाम्रो सम्पत्ति चाहिँ 72 करोड 20 लाख 50,503 रुपियाँ रहेको छ। हाम्रो संस्थाको कार्यक्षेत्र अहिले पनि मैले भने हामीसँग चारवटा पालिका रहेको छ। हाम्रो एउटा धोबी सेवा केन्द्र छ, धोबी सेवा चलिरहेको छ हाम्रो लिखुतामासी गाउँपालिका 3 मा। हाम्रो सञ्चालक समितिको 11 जनाको छ। अब यसलाई विशेष साधारण सभा, यो साधारण सभाले हाम्रो नियम संशोधन अघि भने जस्तै अब अर्को साधारण सभामा चाहिँ हामी अहिले नियमका निकायले चाहिँ 9 जनाभन्दा बढीमा 9 जनाभन्दा गर्न पाइँदैन भनेपछि हामीले विनियम संशोधनमा लगेका छौँ।
सदस्यको हितको लागि सहकारीले ज्येष्ठ नागरिक सम्मान, सुत्केरी सदस्यलाई सहयोग, सदस्यका बालबालिकाहरूलाई शिक्षामा सहयोग, सदस्य तथा परिवारको सदस्यको मृत्युमा आर्थिक सहयोग लगायतका कार्यक्रम सञ्चालन गर्दै आएको छ। सहकारीले सदस्यहरूको आर्थिक सशक्तिकरणसँगै सामाजिक उत्तरदायित्वको काम समेत गर्दै आएको छ। नवजागरण सहकारी केवल बचत र ऋण संस्था मात्र नभई सदस्यहरूको सामूहिक प्रयास र विश्वासको प्रतीक बन्दै गएको छ।